एकपल्टको कुरा होइन, दुईपल्टको होइन, तिनपल्ट होइन, तिनपल्ट लगातार आएन भने त बढ्दै जान्छ। त्यस्तो ठाउँमा चारपल्ट पाँचपल्ट जतिपल्ट पनि कुनै जसलाई न चाड न पर्व न केही न केही कुनै वास्ता नभएको त्यस्तोमा सधैँ बोलाउनु पर्ने, हामीलाई त्यो बाध्यता हुने अनि आउनुपर्ने मान्छेलाई
आउने चाहिँ नआइदिने तर बोलाउनेले बोलाइराख्नु पर्ने।
बोलाइराख्नुपर्ने, यस्तो हुँदैन। अर्कोपल्टसम्ममा सोधीखोजी गर्नुहोला, हेर्नुहोला रेकर्ड को को एकपल्ट पनि आउँदैन, त्यो रेकर्ड हेरेर आउने हो कि होइन सोधेर, आउने होइन आउन सकिन्न भनेदेखि नाम नराख्नु होला। हरेकपल्ट इतिहास चाहिँ बनिरहने, इतिहास चाहिँ बनिरहने, नाम चाहिँ छापिरहने, हरेक ठाउँमा पढी बाँची हामीले पवित्र नाम गरिरहनु पर्ने, मान्छे नआउने। त्यसो भए यसलाई पारित गरेर टुङ्ग्याउँ त। सबै उपस्थित साथीहरूलाई धन्यवाद। जो परिस्थितिवश आउन सक्नु भएन, आउने मन भएर उहाँहरूलाई पनि धन्यवाद। जो नआउन
मान्य सदरज्यूले मेरो आज राष्ट्रिय सभा पालो हो, मैले उहाँलाई चाहिँ आग्रह गरेको भएर उहाँ चाहिँ राष्ट्रिय सभामा हुनुहुन्छ, म पालो उहाँ चाहिँ त्यस कारणले उहाँ।
ठिक छ, होइन परिस्थिति त बुझ्नुपर्छ। सबै साथीहरूलाई धन्यवाद दिँदै अब उद्यमसँग मनाउनुपर्छ र यो जनस्तरमा पनि मनाउनुपर्छ। जनस्तर छोड्ने हुन्न, सरकारी कार्यक्रम मात्रैमा भर पर्नुहुन्न, जनस्तरमा मनाउनुपर्छ। जनस्तरमा मनाउनका लागि पनि हामी खालि यो जनप्रतिनिधि संस्था र राज्यका निकायहरूलाई मात्रै होइन कि जनस्तरमा मनाउन पनि जनतालाई आह्वान गर्छौँ।